मोदी आफैले गरेको प्रतिबद्धता पनि पुरा भएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2071 सालमा नेपाल भ्रमणमा आउँदा नेपाली जनता सामु थुप्रै बाचाहरू गरेका थिए, तर ती बाचाहरू पुरा हुनु त परको कुरा, सुरुवात पनि भएका छैनन्। मोदीले नेपालको संसदमा भाषण गरेर धेरै आश्वासन दिएको भए पनि पुरा भएका छैनन्। तिनीहरू यस प्रकार छन्। पञ्चेश्वर परियोजनाको काम चाँडै सुरु हुन्छ। मोदीले नेपाल आएका बेला तत्कालीन संसदमा सम्बोधन गर्दै बहुचर्चित पञ्चेश्वर परियोजनाको काम चाँडै सुरु हुने बताएका थिए। तर उनले संसदमा बोलेको पनि 4 वर्ष बित्यो, तर अहिलेसम्म पनि पञ्चेश्वरको निर्माण कार्य अघि बढ्न सकेको छैन। दुई देशका प्रधानमन्त्रीको संयुक्त वक्तव्यमा समेत परेको उक्त बाचा 4 वर्ष भइसक्दा पनि पुरानै झमेलामा अल्झिरहेको छ। प्रहरी प्रतिष्ठान निर्माण गरिदिने बाचा अधुरै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक नेपाल आउँदा प्रहरी प्रतिष्ठान निर्माणको विषयले निकै चर्चा पाएको थियो। पहिलो भ्रमणमा समझदारी पत्रमा छिट्टै हस्ताक्षर गर्ने सहमति भयो। त्यसअनुसार 1.5 महिनापछि मोदी सार्क सम्मेलनमा भाग लिन आउँदा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। तर परामर्शदाता कुन मुलुकको हुने भन्ने बारेको विवादले निर्माण कार्य अघि बढ्न सकेको छैन। मन्दिरमा धर्मशालाको निर्माण 2 महिनामै थाल्ने। मोदीले नेपाल भ्रमणमा आएका बेला पशुपतिनाथ मन्दिरमा धर्मशालाको निर्माण 2 महिनामै थाल्ने बाचा गरेका थिए। उक्त धर्मशाला विक्रम सम्वत 2053 सालमा नै भारतीय सहयोगमा बनाउने गरी शिलान्यास भएको थियो। मोदीले 2 महिनामा नै निर्माण कार्य सुरु हुने बताए पनि अहिलेसम्म सुरु हुन सकेको छैन। भारतबाट नेपाल कल गर्दा लाग्ने शुल्क कम गर्ने। भारतबाट नेपाल फोन गर्दा 12 रुपैयाँ प्रति मिनेट लाग्छ। संसदमा सम्बोधन गर्दै मोदीले भारतबाट नेपाल फोन गर्दा लाग्ने शुल्क घटाउने बाचा गरेका थिए, तर त्यो बाचा अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अहिले पनि भारतबाट नेपाल फोन गर्दा 8 देखि 12 भारूकै पुरानै दर छ। महाकाली नदीमा 4 लेनको पुल बनाइदिने। नेपाली पक्षले भारत सामु महेन्द्रनगर स्थित महाकाली नदीमा 4 लेनको पुल बनाइदिन आग्रह गरेपछि मोदीले उक्त पुल बनाइदिने बताएका थिए। यो विषय संयुक्त वक्तव्यमा समेत परेको थियो, तर भारतले बनाइदिने बाचा गरे पनि त्यसलाई आलटाल गरेपछि नेपाली पक्ष आफैले पुल बनाएका छन्। यी हुन् उठ्नै पर्ने र उठाइनु पर्ने। केही विषय यसपटक पनि उठ्नै र उठाइनु पर्ने विषय छन्। ती यस प्रकार छन्। सधैँको समस्या बन्दै आएको सीमाको विषय। नेपाल र भारत बीचको वर्षौंदेखिको सीमा विवाद झनपछि झन बल्झिँदो छ। भारतसँग जोडिएका 26 जिल्लामध्ये 23 जिल्लामा सीमा विवाद चलिरहेको छ। सीमाङ्कनका लागि पिल्लर त गाडिएका छन्, तर अहिले पिल्लर निश्चित सीमामा छैनन्। भारतीय पक्षको निरन्तरको हस्तक्षेपका कारण नेपाली भूमि हामीले आफ्नो भन्न पाइरहेका छैनौँ। यो विषयलाई मोदी सामु राख्नै पर्ने जरुरी छ। डुबानको समस्याको सार्थक पहल होस्। सप्तरी, मोरङ, सुनसरी, कैलाली, रौतहट, बर्दिया लगायतका तराईका अधिकांश भूभागहरूमा वर्षेनी डुबानको समस्या छ। तराईमा बाढी आउनुको मुख्य कारण भारतले देशको पूर्वी क्षेत्रदेखि पश्चिमी क्षेत्रसम्म बनाएको बाँध हो। बर्खाको समयमा पनि पानी परेपछि नदीमा पानीको सतह बढ्दै जान्छ, तर भारतले बाँधको सबै ढोका नखोलिदिँदा तराईका अधिकांश भूभागलाई डुबाउने गरेको छ। यो विषय मोदीको भ्रमणमा उठ्नै पर्ने विषय हो। यही बीचमा सांसदहरूले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रिय हितका कुरा प्रष्टसँग राख्न सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्रीको आजको प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका सांसद डाक्टर बाबुराम भट्टराई सहित विभिन्न दलबाट प्रतिनिधित्व गर्ने सांसदले मोदीको स्वागतलाई कन्जुसाई नगर्न, राष्ट्रिय हितका कुरा प्रष्टसँग राख्न तथा विगतका सम्झौता र सहमति कार्यान्वयनमा ध्यानाकर्षण गराउन सरकारलाई सुझाव दिएका हुन्।
भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, हामीले चाहिँ स्पष्ट साथ हामीले भनौँ, स्वागतमा कुनै कन्जुसाइ नगरौँ। मलाई थोरै चित्त के नबुझेको छ भने हामीले जे पनि लेखिरहेको त्यसो गर्नु हुँदैन। हामी चाहिँ अतिथि देवो भव भन्ने हाम्रो संस्कार हो। जोसुकै आए पनि भारत, चीन, अमेरिका जोबाट जो आउँछ पाहुना भने त्यसको हामीले सत्कार गर्नुपर्छ, अपमान हामीले गर्नु हुँदैन। तर हामीले उहाँसँग कुराकानी गर्दा राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले चाहिँ कुरा गरौँ र त्यो ढङ्गले चाहिँ हामीले समाधान गरौँ। त्यसरी चीनसँग र अरू देशसँग पनि हामीले गरौँ। यो सन्तुलन मिलेन भने विकास र समृद्धिको सपना पुरा हुँदैन।
मधेसमा डुबानका समस्याहरू छन्, फेरि बर्खायाम आयो, हामीले धेरै बाढीका समस्याहरू झेलेका छौँ। यो पनि द्विपक्षीय समस्याका विषयहरू हुन्। यसमा पनि अझ गम्भीरताका साथ छलफल होस्।
बाढी पीडितहरूको पुनर्स्थापनाको व्यवस्था अहिले हामीले तत्काल यसै वर्षबाट थालिने होइन भने फेरि हरेक वर्ष हुने डुबानले यो समस्या त्यत्तिकै जोखिममा परिराख्ने अवस्था।
त्यो नदीको किनारमा जुन दर्जनौं बस्तीहरू छन्, जुन आज गाउँपालिका र नगरपालिकाको रूपमा परिणत छन्, त्यसको वडाहरू कसरी सुरक्षित होला त्यो चिन्ता र चासोको विषय हो। सरकार सभामुख मार्फत यो ध्यान जाओस्।
भारतीय नोट चटाईको अन्यल, आकाशलाई प्रयोग गर्न दिने सम्झौता, नेपाली व्यवसायीलाई भारतबाट ग्यास ल्याउनका लागि दिनुपर्ने विस्फोटक लाइसेन्स जस्ता विषयलाई पनि ध्यानमा राखी मोदी भ्रमणको समयमा उठान हुनुपर्छ र भारतले नेपाललाई अहिलेसम्म गर्दै आएको हेपाहा प्रवृत्तिको अन्त्य हुनुपर्छ।